पब्लिक इन्टरनेसनल ल, सार्वजनिक अन्तर्राष्ट्रिय कानुन पार्ट 1। सार्वजनिक अन्तर्राष्ट्रिय कानुन बारेमा प्रवेश गर्नुभन्दा अगाडि थोरै लको डिभिजनहरू बारेमा हामीले हेरौँ। ललाई हामीले सेट अफ रुल्स भनेर भन्ने गर्छौँ र सेट अफ रुल्स भन्दा बित्तिकै रुल्स म्यानमेड मात्र हुँदैन, नेचर मेड पनि हुन्छ। नेचर मेड रुल्स भनेर भनेको कस्तो भने न्युटन्स ल अफ मोसन भनेर हामीले सानो क्लासहरूमा पढेर आइसकेका छौँ। जस्तो हरेक क्रियाको बराबर तर विपरीत प्रतिक्रिया हुन्छ, न्युटनको चाल सम्बन्धी तेस्रो नियम भनेर जो भन्छौँ, यी नियमहरू भनेर भनेको ल अफ नेचर हो। भने जति पनि हाम्रो संविधान, ऐन, नियम, कानुन, सन्धि, सम्झौता जति पनि नियमहरू छन्, यिनीहरू भनेर भनेको पोजिटिभ ल हो। र पोजिटिभ ललाई पनि हामीले दुई भागमा विभाजन गर्न सक्छौँ, एउटा डोमेस्टिक ल, अर्को इन्टरनेसनल ल। र इन्टरनेसनल ल पनि फर्दर डिभिजन गरेर दुई भागमा हामीले हेर्न सक्छौँ, private international law, public international law. Private international law भनेर भनेको वास्तवमा हुनलाई चाहिँ यो डोमेस्टिक लकै एक्सपान्सन हो। यसमा के हुन्छ भने कुनै पनि देशको कानुन जसमा विदेशी तत्त्व समावेश हुन्छ, जस्तो हाम्रो मुलुकी देवानी संहिताको लास्ट च्याप्टर, त्यहाँ प्राइभेट इन्टरनेसनल ल भनेर विदेशमा भएका डिभोर्स, विदेशमा भएका कारोबार, विदेशमा भएको विवाह जस्ता कुराहरूलाई रेगुलेट गर्न खोजेको छ। यो विदेशी तत्त्व समावेश भएको राष्ट्रिय कानुन, यसलाई प्राइभेट इन्टरनेसनल ल भनेर भनिन्छ भने पब्लिक इन्टरनेसनल ल भनेर भनेको चाहिँ देश देश बीच अथवा मल्टी नेसनल कम्पनीहरू अथवा सुप्रानेसनल अर्गनाइजेसनहरूलाई रेगुलेट गर्ने कानुन भनेर भनेको पब्लिक इन्टरनेसनल ल हो। यहाँ मैले विभिन्न डिफिनेसनहरू राखिदिएको छु। The legal system governing the relationship between the state भनेर हामीले पहिला पढ्ने गर्थ्यौँ। यसलाई चाहिँ ट्रेडिसनल डेफिनेसन भनेर भन्यो, किनभने यो अलिकति न्यारो छ। यसमा राज्य राज्यको सम्बन्धलाई रेगुलेट गर्ने कानुन मात्र पब्लिक इन्टरनेसनल ल भनेर भनेको छ। तर अब अहिलेको ग्लोबलाइज दुनियाँमा स्टेट मात्र होइन, स्टेट बाहेक अन्य एजेन्सीहरू पनि इन्टरनेसनल पर्सनालिटीको रूपमा आइसकेका छन्, जस्तो युएन, सार्क, इयु जस्ता विभिन्न सुप्रानेसनल अर्गनाइजेसनहरू, त्यस्तै गरेर रेड क्रस जस्ता अन्य अर्गनाइजेसनहरू, इन्टरनेसनल नन गभर्मेन्टल अर्गनाइजेसनहरू अनि मल्टिनेसनल कम्पनीहरू जस्तो फेसबुकहरू, युट्युबहरू जस्ता कुराहरूले पनि विश्वव्यापी प्रभाव पारिरहेका छन्। र यी सबै कुराहरूलाई रेगुलेट गर्ने यी कानुन भनेर भनेको पब्लिक इन्टरनेसनल ल हो। र अहिलेको वाइडर डेफिनेसनमा हामीले स्टेट स्टेट बिचको सम्बन्ध रेगुलेट गर्ने कानुन मात्र भनेर पुग्दैन, यी सबै कुराहरूलाई समेट्न सक्नुपर्छ। त्यसैले the law of international relation भनेर भनेपछि इन्टरनेसनल रिलेसनमा सबै कुराहरू आउँछन्। इन्टरनेसनल लको फर्स्ट टाइम युज गर्ने, यो टर्म युज गर्ने भनेर भनेका जेरेमी बेन्थम हुन् भने फादर अफ इन्टरनेसनल ल भनेर ह्युगो ग्रोसियसलाई हामीले चिन्न सक्छौँ। र इन्टरनेसनल ल ट्रु ल हो कि होइन भन्ने विषयमा पनि ठुलो डिबेट छ। यो भेनिसिङ पोइन्ट अफ जुरिस्प्रुडेन्स भनेर हल्यान्डले भनेका छन् भने अस्टिनले पनि यो एउटा मोरल फोर्स मात्र हो, किनभने यसको कोएर्सिभ पावर छैन, यो लागू गराउने कोएर्सिभ पावर छैन भनेर भनेका छन् भने ट्रु ल हो भनेर भन्नेमा केल्सन लगायतका विद्वानहरू छन्। र यो इन्टरनेसनल ललाई, यो पब्लिक इन्टरनेसनल ललाई इन्टरनेसनल लको सेनोनियमकै रूपमा प्रयोग गरिन्छ। त्यसले गर्दा म अब इन्टरनेसनल ल मात्र भन्दै जान्छु। इन्टरनेसनल ल चाहिँ ट्रु ल होइन भनेर आरोप लगाउनेहरूले के भनेका छन् भने यो इन्टरनेसनल ल बनाउने सोभर्जिन पावर पनि छैन, किनभने हरेक देश आफैमा सोभर्जिन छन्, त्यसले गर्दाखेरि सोभर्जिन सुप्रानेसनल अर्गनाइजेसन पनि छैन एउटा। अर्को यसको व्याख्या गर्ने त्यस्तो कम्पिटेन्ट कोर्ट पनि छैन भने यसका डिसिजनहरू लागू गराउने कोएर्सिभ पावर पनि छैन भनेर आरोप लाग्ने गर्ने गरेको छ। तर अहिलेको ग्लोबलाइज दुनियाँमा कस्तो भयो भने इन्टरनेसनल ल बिना त इन्टरनेसनल रिलेसन चल्नै नसक्ने अवस्थामा आइसक्यो। त्यसले गर्दाखेरि आइसिजे जस्ता इन्टरनेसनल कोर्ट अफ जस्टिसले इन्टरनेसनल कानुनको व्याख्या गर्नुपर्ने अवस्था आयो भने युएन लगायतका सङ्घ संस्थाहरूले विभिन्न रिजोल्युसनहरू, कन्भेन्सनहरू बनाउने, पास गर्ने गरेर इन्टरनेसनल कानुन निर्माण गर्ने र युएन सिक्युरिटी काउन्सिलले कसैले कुनै देशले आफ्नो सुकै हिँड्न खोज्यो, एक्लै हिँड्न खोज्यो भने उनीहरूले कोएर्सिभ पावर पनि प्रयोग गर्न सक्ने अवस्था छ अहिले पनि। डब्लुटिओ जो युएनको स्पेसलाइज एजेन्सी पनि हो, उसले राज्यलाई नै जरिमाना गरेका प्रशस्त उदाहरण छन्। त्यसले गर्दाखेरि इन्टरनेसनल ल ट्रु ल होइन भन्नेको त्यति धेरै दम देखिँदैन। अहिलेको ग्लोबलाइज दुनियाँमा इन्टरनेसनल ल अनिवार्य जस्तै भइसक्यो। र ओरिजिन अफ इन्टरनेसनल ल भन्दाखेरि राज्यहरूको उत्पत्ति भएदेखि नै देश र परदेश हुँदा बित्तिकै इन्टरनेसनल ल त्यति बेलादेखि नै आइसक्यो। तर पहिला पहिला अहिले जस्तो व्यवस्थित ट्रिटी कन्भेन्सनहरू थिएनन्। त्यति बेला चाहिँ विभिन्न रिलिजियस बुकहरू जस्तो क्रिस्चियनको बाइबल, हिन्दूको रामायण, महाभारत, कौटिल्यको अर्थशास्त्र, त्यस्तै गरेर बुद्धिस्ट रिलिजियस बुकहरू, इस्लामिक रिलिजियस बुकहरूमा पब्लिक इन्टरनेसनल लका भ्यालु र रुल्सहरू त्यहाँ भएको हामीले पाउँछौँ भने रोमन सिभिलाइजेसनमा जस सिभिली, जस जेनिथम र जस नेचुरली भनेर तीन प्रकारका कानुनहरू रहेको पाइन्छ। जस सिभिली भनेर भनेको त्यहाँको सिभिलियनहरू, त्यहाँको नागरिकहरूलाई बनाइएको कानुन। जस नेचुरली भनेर भनेको अहिलेको human right law, humanitarian law जस्तो प्राकृतिक कानुन, जसरी ह्युमन राइट ल भनेर भनेको मानिस जन्मेपछि उसले स्वतःस्फूर्त कुनै पनि देशको भेदभाव बिना, कुनै जातिको भेदभाव बिना अटोमेटिक प्राप्त गर्ने राइट हो भनेर जसरी हामीले ह्युमन राइट ल भनेर भन्छौँ, त्यो चाहिँ जस्ट नेचुरली हो भने जस्ट जेनिथम भनेर भनेको त्यहाँ रोममा बस्ने विदेशीहरूसम्मलाई एप्लाई हुने जस्ट जेनिथम भनेर उनीहरूले इन्टरनेसनल ल त्यसरी राखेको हामीले पाइन्छ। र मोडर्न पब्लिक इन्टरनेसनल लको सुरुवात भनेर भनेको चाहिँ कङ्ग्रेस अफ भियना, यो नेपोलियन बोनापार्टको पतनपछि कङ्ग्रेस अफ भियना बस्यो। त्यहाँ विभिन्न सन्धि महासन्धिहरू पारित भए। त्यस्तै गरेर पिस अफ वेस्टफेलिया भनेर यो 1848, यो 30 वर्षे धार्मिक युद्धको अन्त्यपछि यो पिस अफ वेस्टफेलिया आयो। त्यसै गरेर हेग कन्भेन्सन 1899, त्यसै गरेर 1907ले विभिन्न वार सम्बन्धी यी कुराहरूलाई रेगुलेट गर्नको निम्ति महासन्धिहरू आए। त्यसै गरी पहिलो विश्वयुद्धको अन्त्यपछि भर्सेलाइज ट्रिटी आयो, त्यसले लिग अफ नेसन स्थापना गर्यो, आइएलओ स्थापना गर्यो। त्यस्तै गरेर युएन चार्टर 1945 यसले चाहिँ युएनको स्थापना गर्यो। त्यसपछि चाहिँ सबैभन्दा बढी व्यवस्थित ढङ्गले विभिन्न कन्भेन्सनहरू आएका पाइन्छन्। विभिन्न ह्युमन राइट कन्भेन्सनहरू युएनबाट आएको छ। त्यस्तै युडिएचआर, सेडा जस्ता कुराहरू, त्यस्तै गरेर ल सीका लागि 1982को कन्भेन्सन, त्यस्तै गरेर रिफ्युजी लको लागि 1951को कन्भेन्सन जस्ता धेरै कन्भेन्सनहरू, धेरै ट्रिटीहरू हामीले त्यसपछि बनेको पाउँछौँ। र अहिले यी चाहिँ पब्लिक इन्टरनेसनल ल यी सबै ट्रिटी कन्भेन्सनहरूको कारणले एकदम समृद्ध बन्न पुगेको छ। र यो भिडियोमा हामी यति विषयमा छलफल गर्छौँ र बाँकी हामी अर्को भिडियोहरूमा छलफल गर्दै जान्छौँ। र मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र कुनै सजेसन अथवा क्वेसन छ भने कमेन्टमा लेख्न नछुटाउनुहोला। Thank you.